फागुनन्द सम्बन्धमा पनि म केही कुराहरू राख्नेछु। विशेष गरेर भर्खरै फागुनन्दको राजमार्ग बनाउने र मुकुलुङमामा जुन फागुनन्दको जुन मूर्ति राख्ने काम गरियो त्यसमा जो प्रतिक्रियाहरू आए त्यसको बारेमा चाहिँ म बोल्ने, त्यसले ध्यान आकर्षण गरेको त्यहाँ विशेष गरेर बोल्नेछु। आखिर औँसी हाङमा सेखाङमा फागुनन्दको चाहिँ के योगदान छबाट म सुरु गर्नेछु। के फागुनन्दको योगदान यति कम्ती छ त? जति धेरै साथीहरूले भने फागुनन्दले विभाजन गरो लिम्बू समाज, विभिन्न फागुनन्द यसो हिन्दूकरण गरो भन्ने कुराहरू छ, त्यसमा म खण्डन गर्न चाहन्छु। विशेष गरेर लिम्बुवानका तीन तारा, तीनवटा टावर, इमान सिंह, फागुनन्द र श्रीजङ्गा गुरु हुन्। श्रीजङ्गा र उहाँहरू विषयमा चाहिँ आक्रमण गर्नु भनेको लिम्बुवान राष्ट्रियता, किराँत राष्ट्रियता, सभ्यतामाथि आक्रमण गर्नु हो। त्यसकारण त्यसको सेभ गराउने, त्यसको प्रतिरोध गर्ने जिम्मेवारी हाम्रा लिम्बुवानी नागरिकहरूको, किराँत का नागरिकहरूको चाहिँ कर्तव्यमा आउँछ भनेर हामीले यसमा खण्डन गर्न गएका छौँ र कसैको चित्त दुख्न गएमा क्षमा प्रार्थी छौँ। र विशेष गरेर फागुनन्द गुरु जब बाल्यकालमा एउटा युमा सामाङले थुक्मा गरेर जब उहाँ मासु मांस नखाई उहाँले सुरु गर्नुभयो, त्यसपछि उहाँ लाहुर जानुभयो, होइन, इन्डिया बर्मामा जानुभयो, त्यहाँ गोरा साम्राज्यसँग उहाँ टच हुनुभयो। त्यसबाट फर्केर लिम्बुवानको माबाट तिब्बत जानुभयो, तिब्बतको शक्तिसँग काठमाडौँ जानुभयो, काठमाडौँ सारा इन्डियाका बनारस जानुभयो, सबैतिरको एउटा शक्तिपीठहरूको बाट एउटा एक किसिमको वैधानिकता शक्ति लिएर लिम्बुवानमा सुरु गर्नुभयो उहाँले। र मैले भन्नु खोजेको त्यतिखेर फागुनन्द गुरुले पहिलो नम्बर 1 सुब्बाहरू भेला गराएर 17 थुम्मुजुल्का बनाउनु भयो। त्यतिखेर त्यो अवस्थामा राणा शासन थियो, सबै सुब्बाहरूलाई बोलाएर 17 थुम्मा मुजुल्का गराउनु भयो। मुजुल्कामा पहिलो नम्बर 1 मुन्धुम स्कुल खोल्ने र मुन्धुम युमा थेबा माङिम भनेर लब्रेकोटीमा अहिले पनि हेर्न सक्नुहुन्छ, सिलौटी र लब्रेकोटीमा। के त्यो हिन्दूकरण हो? होइन सवाल। त्योभन्दा अगाडि चाहिँ कुन चाहिँले मैले भन्नु खोजेको कुन चाहिँले मुन्धुम स्कुल खोलौँ भन्ने कुरा एउटा इतिहासमा छ होला। दुःख गरे उहाँ, त्यो गर्नेहरू त महान हुन् होइन, के त्यो हिन्दूकरण हो? हिजो त्यो समाज विभाजन 7 सालमा गरौँ भन्नुभयो, भन्ने कुरा आयो। 7 सालभन्दा त्यो राणा शासनमा जुन बेला राणा शासनमा लिम्बूमा केमा एकता थियो? त्यतिखेर दसैँमा मौलो काट्ने चाहिँ त्यो हाम्रो मौलिकता हो। मौलिकता भनेको त्यो हो। दसैँ काट्थे, टिका लाउँथे हिजो अस्तिसम्म। त्यतिखेर उहाँले जसमुनि पन्तसँग, त्यहाँको पन्तसँग चाहिँ उहाँले मिलेर त्यसलाई चाहिँ किराँतीकरण चाहिँ गर्नुभयो क्या। वास्तवमा जसमुनि पन्तकोले दिएको काबेली मन्दिरलाई चाहिँ माङिममा रूपान्तरण, युमा माङिममा रूपान्तरण गर्नुभयो उहाँले। वास्तवमा समाज पुरै हिन्दू राज्य थियो, जगजग थियो। त्यतिखेर चाहिँ उहाँले त्यसबाट किराँत धर्म निर्माण गर्नुभयो। के त्यो बेला अगाडि कुनै हाम्रो यहाँ राई, लिम्बू, मगर, तामाङ कुनै धर्म भन्ने थियो? सबैले म हिन्दू धर्म भन्थ्यो। अहिले बाठो भएर हुन्छ? हिजो त्यो बेला हिन्दू धर्मको भर्सेस भयो भनेर खेदाउने, उहाँहरूलाई खेदाउनु भयो। के उहाँले त्यतिखेर जाँड रक्सीले मातिरहेको हाम्रो समाज, रित भात खाइरहेको समाजले रित नखानु भनेको नराम्रो हो? विभाजन गर्नु हो? जाँड रक्सी नखाउँ, एउटा सभ्य समाज बनाउँ भनेको त्यो नराम्रो हो? छोरी चेली भनेको बराबर हो, रित नखाउँ, जग्गा जमिन नबेचौँ भनेको राम्रो हो? ह्याट त्यतिखेर भन्थ्यो बुढाहरू, ह्याट तम्माबो साधु थमा निस्पे भन्ने नै जमातको अहिले त्यसको निरन्तरता डिएनएहरू यहाँ देखा परिरहेको छ। हेट खानु त पर्छ त आम्मामा भन्ने, हेट तम्माबो भन्नेहरूको जमातहरूले आज फागुनन्दको माथि आक्रमण गरिरहेको छ। र फागुनन्दले नै येहाङ कान्तेनाङहरूले निर्माण गरेको मुन्धुमलाई संस्थागत फेरि यो युगमा गर्नुभयो। हिजो माबुआङले गरेकोलाई त्यो मुन्धुम स्कुल, मुन्धुम माङिमहरू बनाउनु भयो, युमा थेबाको माङिमहरू। किराँत धर्म हिन्दूबाट किराँत धर्म बनायो हो, हिन्दू धर्मबाट चाहिँ विभाजन गरेर किराँत धर्म चाहिँ बनाउनु भयो फागुनन्दले। होला त्यतिखेरको समाजमा केही चिजहरू आयो होला होइन, त्यो केही चिजहरू आयो। अब त्यसमा के थियो, मानौ हाम्रा केही साथीहरू के भन्छन्, विभाजन गर्यो, लाज लाग्दैन? यो त डरलाग्दो लाज लाग्ने कुरा हो। त्योभन्दा अगाडि चाहिँ कहाँ चाहिँ हाम्रो मौलिकता थियो? त अलिक तरिका हुन्छ नि त भन्ने पनि। त्योभन्दा अगाडि हाम्रो के मुस्लिम समाज जस्तो थियो, यहुदी समाज जस्तो थियो? हाम्रो एउटाले युमालाई मागिन्छ त त्योभन्दा अगाडि बनाएको। त्योभन्दा अगाडि युमा कृष्ण मेला, रामनवमी मेला लाग्थ्यो। त्योभन्दा अगाडि कहीँनिर युमा मेला, थेवा मेला लागेको छ? तर युमा र थेवालाई माङको रूपमा उभाउने फागुनन्द गुरु महाभुवाङपाचार्य फेरि माङको रूपमा उभाउनु भयो र उहाँको योगदान यो, उहाँले राणा शासन जस्तो जर्जर समयमा पनि आफू टिकेर होइन आफ्नो सभ्यतालाई उभ्नुभयो र लामो लिम्बुवान समाजमा लालसोर सेन्दाङ लगायत जुबान सिंह फागो लगायत धेरैको योगदानले गर्दा आध्यात्मिक रूपले भन्नु हो भने तागेरा निवाबु माङले पठाएको एउटा दूत हो। आज फागुनन्द जस्तो मान्छेको विरोध गर्नेहरूले आफ्नो ऐनामा आफ्नो अनुहार हेर्नु पर्यो नि त। पहिला ऐनामा अनुहार हेर्नु पर्यो साथीहरूले। र त्यसको प्रिय प्रविधि हो, खतरनाक प्रविधि हो यो। हिजो पञ्चायतकालमा वीरदेम्बाङलाई पक्राउनेहरूको यो उत्तराधिकारीहरू हुन्। हिजो फागुनन्दलाई राणा शासनमा पक्राउनेहरूको उत्तराधिकारीहरू नयाँ रूप लिएर आएका हुन्। यिनीहरूमाथि हामीले अहिले उनीहरूको केहीको पक्ष लाएर केही भाइहरू राम्रा साथीहरू विरोध गर्नुमा लागिरहेको छन्। तर यो कुन संस्था हो, त्यो संस्थाले यसको जिम्मेवारी लिनुपर्छ। फागुनन्द होला नेपालकै परिप्रेक्ष्यमा पनि राष्ट्रिय विभूति हो लु, म त त्यसलाई त त्यति मान्न, तर पनि फागुनन्दको योगदान नै ठुलो योगदान हो। नेपाल हाम्रो कम्तीमा पनि किराँतको लिम्बुवान भन्ने एउटा न्युक्लियसमा एउटा तीन चारवटा महान मान्छेहरू जन्म लिएका छन्। यो गौरवको कुरा हो नेपालको। हेर्नुहोस् हिस्ट्रीमा धर्म, भाषा, धर्ममा संस्कृतिमा फागुनन्द गुरु, भाषा साहित्यमा श्रीजङ्गा थेवे, साहित्यमा इमान सिंह थेवेहरू, इमान सिंह चेम्जोङहरू जन्म भयो। यस्तो तीन टावर किन जन्म? यहाँ मुन्दुम छ, यो जिउँदो जमिन छ यहाँ। तर अब अहिले अब यिनीहरूलाई हिजोसम्म विरोध गर्थ्यो, पञ्चायतमा पक्रिन्थ्यो, राणा शासन पक्रिन्थ्यो, फाँसी दिनु खोज्यो, दुनियाँ गरो। अब त अहिले त त्यो जमाना रहेन। उल्टोपाट्टिबाट यहाँ उनीहरू चाहिँ यो यहाँको हिन्दू ब्युरोले, हिन्दू धर्मले नै यो परिचालन गरेर उनीहरूलाई पक्राउ, अब उल्टोबाट अब लिम्बुवान हुनु हुँदैन भने त अहिले त मार्छ, लिम्बुवानै भएर एउटा रूप धारण गरेर चाहिँ आक्रमण आएको छ। यो गम्भीर आपत्ति हो, साँच्चै नै दुःखलाग्दो आपत्ति हो। क्रिस्चियनको नेपालमा विरोध गर्छ तर जिसस क्राइस्टको विरोध गर्छ, बेइज्जत गर्छ, नैतिकतामाथि प्रहार गर्छ, ठिक छ, सैद्धान्तिक रूपमा प्रतिकार गर्नुपर्दछ। तर तपाईँको यो भौतिक रूपमा फागुनन्द यस्तो त्यस्तो भन्नु पाइन्छ गुरुलाई? एउटा यहाँ जे पनि योगदान गरेको छ, अरू कसले गरेको छ? गर्नु पर्यो नि त्योभन्दा महान यहुदी समाज जस्तो हुनु पर्यो। हाम्रो समाज यसै बिग्रेको थियो पुरै। हिजो हामी दसैँ चाड तिहार मानेकै हौँ, हामीले कृष्ण अष्टमी युमा थेवालाई त बिरामी पर्दा मात्रै सम्झिन्थ्यौँ हिजोसम्म, खुसी हुँदा त राम हरे कृष्ण भनेर हिँडेको हिजो अस्तिसम्म। रात आज कम्तीमा पनि एउटा किराँत धर्म, हिन्दू धर्मको ठाउँमा एउटा किराँत धर्म भनेर वे दिनुभयो, उहाँको कार्यदिशा दिनुभयो, त्यसलाई विरोध गर्ने। र अहिले भर्खरै पनि डरलाग्दो कुरा त यो त सहनै नसकिने जस्तै खालको कुरा के आयो भने पाथिभरा मुकुलुङमा फागुनन्दको मूर्ति राख्दाखेरि विरोध गर्ने सम्भव निस्के। किन विरोध गर्दैछ थाहा छ? त्यहाँ दुर्गाको मन्दिर थियो, त्यहाँ दुर्गाको मन्दिर हुँदा हुँदा किन तिमीहरूले फागुनन्दको राखेको भनेको होइन? हामीलाई थाहा छैन। हिन्दू धर्मको त्यहाँ दुर्गाको हाम्रो धर्म हुँदा हुँदै त्यहाँ हिजो उनीहरूको मौलिकता त त्यो हो नि त, हिन्दू धर्म हो नि त हिन्दू मौलिकता भनेको। हिन्दू धर्मको मौलिकता हुँदा हुँदै किन किराँत धर्मको राखेको भनेर रिसाएको होइन? हामीलाई थाहा छैन। नभए अस्ति यिनीहरू के राख्न चाहन्छ त यो साथी, यो त्यो मुनि यो प्रविधि एउटा हाबी छ। जस्तै फागुनन्द मार्गको पनि विरोध गर्ने निस्केर आम्मामामामा यत्रो ठुलो सत्ता छ है, नेपालकै विरोध गर्नु नि सक्ने भए फागुनन्दको मार्ग बन्द छ, त्यसमा त कसैले रोक्न सक्दैन होइन, रोक्नु पनि हुँदैन। र एउटा नम्बर 2, कसरी विरोध गर्ने पनि अचम्मको कुरो हो कि वास्तवमा। त्यो विरोध गर्ने कार्यदिशाले चाहिँ त्यो संस्थालाई मुनि लान्छ। संस्था हामीले सोचेका थियौँ यो संस्था भनेको साँच्चै मौलिकता खोजी गर्ने, मुन्दुम खोजी गर्ने मान्छेहरू रहेछ भन्दै थियौँ, तर होइन रहेछ। यिनीहरू त श्रीजङ्गा, इमान सिंह र लालसुर सेन्दाङ हाम्रो ऐतिहासिकताहरू विरोध गर्नेहरू रहेछ। विरोध गर्नेहरूको व्याकरण हेर्नुहोस् न, हिजोसम्म लिम्बुवानलाई साम्प्रदायिक भन्ने, विखण्डनकारी भन्ने, हिजो सुराकी गर्ने, काङ्ग्रेस एमालेमा लागेर हाम्रो दुनियाँलाई भन्ने अहिले नसकेपछि त्यो उनी ब्याकग्राउन्ड हेर्नु त यो विरोध गर्ने संस्थाहरूको, यिनीहरूलाई के थाहा हो किराँत मुक्ति लिम्बुवान मुक्ति के मतलब हौ? यिनीहरू त चाहन्छ ओली मुक्ति, यिनीहरू चाहन्छन् बिपीको मूर्ति राखौँ। जस्तै हेर्नु यो एकजना साथीको नाम हाम्रो, मैले अब नाम लिनै पर्ने हुन्छ, एकजना गाविस अध्यक्ष साथी, गाउँपालिका अध्यक्ष ऊ काङ्ग्रेसको, अब उसलाई के मतलब हो लिम्बुवान मुक्ति मौलिकताको? जाओस् कि नजाओस्, खतम पार्न चाहिँ हिजो पनि खोज्या हो, 7 सालमा काङ्ग्रेसले नै खतम पारे हो। अहिले दिने भए त नेकपा साथीहरू, यिनीहरू साथीहरू फागुनन्दको सट्टा त्यहाँ भानुभक्तको मूर्ति भन्ने खोजेको क्या यिनीहरूले। हामी बुझ्दैनौँ, हामी बिपीको मूर्ति भन्नु खोजेको यिनीहरूले। त्यसकारण यो गम्भीर विषय उठ्या छ। इमान सिंहको, फागुनन्दको र श्रीजङ्गाको मूर्ति नाम गाउँ गाउँमा अहिले हामीले जुन राख्ने माहौल बनाएको छौँ, हामीलाई माया लाग्छ। हामीले यसको लागि सानो सङ्घर्ष गरेको छौँ। हामीलाई विखण्डनकारी भने हिजो हामीलाई साम्प्रदायिक भने, यसलाई चिरेर आज लिम्बुवान चाहिँ सबैभन्दा सत्य हो भनेर ल्याउँदा, किराँत सत्य हो भनेर ल्याउँदाखेरि चाहिँ फेरि यो टावरहरूलाई नहानी। अब लिम्बुवानले जहिले विद्रोह, साँच्चै लिम्बुवान नभएको भए मधेस स्वदेश कोही आउँदैन थियो, थाहा पनि थिएन। अनि नेपालको ब्युरोलाई थाहा भयो कि यो लिम्बुवानमा एउटा यो जीवन्त छ, आत्मा छ। यो आत्मा चाहिँ कहाँ छ भन्दा यो तिनवटा टावरमा छ। हिजो यिनीहरूले भाषा साहित्यको लागि श्रीजङ्गाले रगत चढाउनु भयो, जिसस क्राइस्टले चलाएको जस्तै होइन। फागुनन्दले बिहे नगरी नगरी बस्यो। साथीहरू एउटा उभिन नसक्ने, जिन्दगीभरि बिहे नगरी आफ्नो सारा यो समाजको निम्ति उहाँले प्रचार गरेर मर्नु, त्यसलाई पनि आक्रमण गर्ने। आमामा कति महान विद्वान प्राज्ञ साथीहरू, आमामा ला अलिकति यो कुराले त डरलाग्दो नराम्रो कुरा हो भन्ने थाहा छैन। भोलि इतिहास लेखौँ लु, कसले जित हुँदो रहेछ लु। तिमीहरू फागुनन्दको विरोध गर, हामी फागुनन्द पक्षधर, इमान सिंह पक्षधर, श्रीजङ्गा हो, उनीहरूकै पक्षधर हो, उनीहरूले कै हामी उनीहरूको बाटो लिने हो। तपाईँहरू भनेको भानुभक्तको उता एकात्मक राज्यको ऊ लिने बाटो हो, मिल्दैन। तर मौलिकता भनेर ढाँट्ने काम नगरौँ साथीहरू, नयाँ तरिकाले सोचौँ, नयाँ तरिकाले। ठिक छ, संस्था बनायो, मुन्दुमतिर जाउँ। यसरी तपाईँहरूको आफ्नो व्याकरण हेर्नु न, होइन हिजो जिन्दगीभरि ए लिम्बुवानलाई गोली हान्ने टिममा लाग्ने होइन, आज फेरि अलिकति इमान सिंह श्रीजङ्गाहरू गाउँ गाउँमा उठ्दै गर्दा त्यसलाई उल्टो तरिकाबाट हान्ने, हामीलाई दिमाग हुँदैन। हिजो यसरी नै उल्टो गरेर हाम्रो बाबुबाजेलाई सिध्याएको थियो। हिजो साँच्चीमा त इमान सिंह भोट लड्दा 100 भोट मात्रै पार्दै थियो, इमान सिंहले गाउँबाट खेदायो। अब त्यो अब खेदाउने, अरे हिजोसम्म धर्म हेत अब यो कुसंस्कार आयो हटाउँ भन्दा ए अखम पाम्ने बात नै भन्ने, ह्याट अलिक तम्मुङ अनि फक्सान जाल्नु रक्सिन तम्मुक भन्ने समाजको ऊ होइन, यस्तो तरिकाको खण्ड गर्नु हुँदैन। र यो गम्भीर आपत्ति छ। र हामीले भन्यौँ अरे फागुनन्दले मुन्दुम बनाए बचाएन, येवा फेदाङमा साम्बाहरूबाटै उसले मुन्दुमलाई सुधिङ गयो। ल मानौ केही हिन्दूकरण भएको छ अरे वा छैन, त्यो बारेमा खण्डन गरौँ न। फागुनन्द यस्तो त्यस्तो गुरु कसैले मोहम्मदको विरुद्धमा लु बोलोस् त मुस्लिमहरू कति रिसाउँछ। हो, हामी किराँत धर्ममा लागेको छैन, तर हामीसँग पहिचानको आन्दोलनसँग सम्बन्धित छ। यो हो हाम्रो लु। हामी इमान सिंह, श्रीजङ्गाहरू, लालचोर सेन्दाङहरू, माबोङहरू हामी त्योसँग सम्बन्धित छ भन्ने कुरा हो हामीलाई। त्यसकारण हाम्रो स्वार्थ जीवन त्यहाँ अडेको छ र यसको खण्डन गरेरै जान्छ। र हिजो साथीहरू सबैभन्दा मौलिकताको विरोध गर्नेहरू, मौलिकताको कुरा के हो? मौलिकता कुन मौलिकता? हिजो दसैँमा टिका लगाएर हिँड्ने मौलो काट्ने मौलिकता, मौलिकता खोज्नेहरूको नागरिकता हेरौँ त सबै हिन्दू छ, डकुमेन्ट हेरौँ त सबै हिन्दू छ। हिन्दू भने खोज्या हिजो हामी सबै हिन्दू थियौँ, हामी साँच्चै दसैँमा रमाउँदै हिँडेको मान्छे हो। गोरेबहादुर खप्पाङ्गी लगायत यो धेरै धेरै विद्वानहरूको एउटा वेले आज इमान सिंह लगायतको इतिहासबाट हामीले लिम्बुवा निकाल्यौँ, मौलिकता निकाल्यौँ सुरुमा, होइन? हाम्रो त्यो संस्थापक मान्छे हौँ हामी, यो दाबी गर्न चाहन्छु। अनि त्यस कारणले गर्दाखेरि हामी हो सत्य नै हो, हामी फागुनन्द पक्षधर हो, हामी इमान सिंह पक्षधर उसको हामी हौँ। हिजो त्यो विरोध गर्ने पक्षधरहरू चाहिँ हिजो उनीहरूलाई जेल हाल्नेहरूको पक्षधर हो, त्यसको एकचोटि बिग्रेको रगत हो, बिग्रेको डिएनए हो, त्यसले विरोध गरिबस्छ। किन हिजो त्यसको न्याय भएको छैन, पाप भएको छ कि यिनीहरू हिजो यस्तो यो सत्य हो, लडाइँ यो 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 सङ्घर्ष हुन्छ, यसलाई सैद्धान्तिक सङ्घर्षमा लानुपर्छ, ठिक छ, कार्यदिशा के हो यो क्लियर गरेर आउनु पर्दछ भन्ने कुरा हो। र हामी अझै आज खण्डन हिजो जति साथीहरूले फागुनन्दलाई विरोध गरेर हामी फागुनन्दको नाम लिन नसक्ने माहौल पो बनाउँदैछ त सामाजिक सञ्जालमा त, होइन? भोलि पर्सि इमान सिंहको, भोलि पर्सि अनि श्रीजङ्गाको नाम नलिने, यहाँ त अनि बिस्तारै यो लिम्बुवान डिलिट गर्ने डिजाइन हो क्या, यो मास्टर डिजाइन हो क्या। यसको मुनि मुनि लाग्नेको त कुनै ठिकै हो, मौलिकता भनेरै लागेका हुन् तिनीहरू, होइन? त्यसमा त कुनै ऊ छैन, दुःख छैन, जेसुकै छाडा बोल्ने, मुनि मुनि छाडा बोल्ने। तर माथिको जुन टिम छ, हिजो जनै लाउनेका साथीहरू होइन, हामी चिन्दैनौँ। हिजो लिम्बुवान आन्दोलन फुटाउनेहरूको टिम होइन, हामी चिन्दैनौँ। आदिवासी आन्दोलन फुटाउने टिम होइन, हामी देख्दैनौँ। अब चाहिँ फुटाउनु दिन्नौँ, अब यो हुँदैन। यो एउटा किराँत भन्नेमा जुन फुटाउनु खोज्दैछ फुट्नु, अरे फागुनन्दले पो विभाजन गरेर कस्तो क्वेसन हो। अनि यसमा त अनि पो मिसेका असफल भएको छ, मिसेका असफल राजनीतिमा के को सफल भएको छ? सफल भएर लिम्बुवान आइरहेको एजेन्ट दलाल हुनु चाहिँ सफल मान्दो होला नि विचारमा। हामी त त्योमा सम्झौता गर्दैनौँ, हामीलाई त्यो सफल हुनु छैन। हामी हिजो इमान सिंह मन्त्री भएको हो, फागुनन्द मन्त्री भएको हो, हामी त्यसलाई हामी सफलता मान्दैनौँ। सफलता त हाम्रो सही मौलिकता, हाम्रो मौलिकतामा सफलता मान्छौँ हामी, त्यो हौँ र त्यसरी खण्डन गर्न चाहन्छु कसैको। र हामी धेरै राम्रा युवा साथीहरू पनि अल्मलिरहेको, भ्रमित भइरहेको अवस्थामा यसमा एउटा किसिमको बहस चलाउँ, दिनुहोस्, तपाईँले पनि सभ्य भाषामा दिनुहोस् र सभ्य भाषाको चाहिँ उत्तर दिन हामी तयार छौँ। जसोसुकै फागुनन्दले गलत देखाएर देखाउनुहोस्, होइन? त्यही कुरा म भन्न चाहन्छु। र म विशेष गरेर मैले हिन्दुजम भनेकै यही हो, मैले हिन्दुजम भर्सेस किराँतिजमको लडाइँ हो यो भित्र रूपमा। हिन्दुजम भर्सेस हिन्दुजम के हो त? हिन्दुजमको अवतार यसरी फेर्छ क्या, कहिले युमा साम्य भनेर आउँछ, कहिले सभा साम्य भनेर आउँछ, कहिले लिम्बुवान भनेर आउँछ, कहिले यो कृष्ण भनेर राम भनेर, यसको अवतार लिने चाहिँ डेन्जर छ यो। र हिन्दुजम भनेको के त? हिजो पर्सियादेखि हिजो क्रिस्चियन यहुदी समाज र मुस्लिम समाजबाट लड्दै आएर सिन्धु घाटी नागेर लेखेको विशाल साहित्यको धनीहरू चाहिँ धनी नै हो साँच्चै हिन्दूहरू, हिन्दुजम भनेको त्यो। तिनीहरूले यहाँ सिन्धु घाटी नागेपछि चाहिँ एउटा सभ्यता लेखे। यहाँका त्यतिखेर यहाँ किराँतिजम थियो, द्रविडिजम थियो, त्यहाँबाट उनीहरूले बिचमा एउटा साहित्य कोरे। त्यो साँच्चै नै अरू धर्मभन्दा बेसी साहित्य हिन्दुजमले खोले। हिन्दुजमलाई इन्डियामा सलाम गर्छु आफ्नो ठाउँमा, तर हिन्दुजम भर्सेस किनभने हिन्दुजमले नै किराँतिजम खायो नि त। हामी यसकारण हिन्दुजमसँग रिसायौँ। हिन्दुजमले हाम्रो संस्कृति खायो नि त, यसकारण हामी रिसाउँछौँ। हिन्दुजमले हाम्रो हिन्दुजमको शक्ति लिएर केही साथीहरूले, केही तत्त्वहरूले यहाँ हाम्रो भाषा संस्कृति खायो, यसमा हामी रिसायौँ, यसकारण हामी रिसाएको। र हिन्दुजम आफ्नो ठाउँमा हामी स्वागत गर्छौँ, सम्मान गर्छौँ। त्यस कारणले हिन्दुजमले यहाँको किराँतिजम आज यो सब दशाहरू हिन्दुजमले निर्माण गरेको हो। हिन्दुजम यस्तो यो क्रिस्चियन मुस्लिम जस्तो विस्थापित छैन, यो छिरेर जान्छ। थेबा पनि आफ्नो बनाइहाल्छ, यो पनि आफ्नो पारुङ पनि बनाइहाल्छ, अनि कन्फ्युज पारिदिन्छ कुन कुन धर्म। हिजो त्यस्तो खालको बनाएको होइन हाम्रो समाज। हामीलाई थाहा छैन, पञ्चायतकालसम्म सबै हिन्दू बनेर हिँडेको होइन, अर्को कुन चाहिँ धर्म थियो यहाँ? हामी सबै हिन्दू धर्म हौँ भनेर पढाएको होइन। आज आएर किराँत धर्म बिचरा कसरी सेभ गरेर राणाले पक्रियो, मार्नु खोज्यो, त्यसपछि पञ्चायत लाग्यो, त्यसपछि दुनियाँ दुनियाँ लाग्यो, विभिन्न दुनियाँ आएर आज बचाएर राखे जो सफल छ त्योलाई हामी मान्नुपर्छ। र उनीहरूले के साँच्चै किराँत धर्ममा मौलिकता छैन त? यो अब तुलना गरौँ, लु तुलना गरौँ। अब फागुनन्द गुरुले सेखाङमा, म भन्नुको कारण यसको पनि सोधे साथीहरूले, सेखाङमा किन त फागुनन्दले लामो मुन्दुमको प्रचार गर्यो, उ गर्यो, मुन्दुम यस्तो नगरौँ, पहिला हाम्रो मौलिकता भनेको त यो हो, यो बिचमा बलि प्रथा भनेको त हिन्दूबाट आएको हो। जो साथीहरूले मौलिकता भन्दैछ नि त्यो चाहिँ हिन्दू हो, हामीलाई थाहा छ, त्यो हिन्दूबाट आयो, मौलिकता बचाउँ भनेर हिँड्नुभयो। र प्रमाण त्यतिखेर युमा थेबाको माङहिम त अहिले पनि 7 सालभन्दा अगाडि बनेको, 7 सालभन्दा अगाडि बनेको त माथि लौरेकुटी र सिलौटीमा जसमादिन गवाह छ त। अनि यो अरू साथी मौलिकता भन्ने साथीहरूले चाहिँ बनाएको कहाँ छ? के चाहिँ बनाएको छ? यिनीहरूले आफ्नो घरमा छैन हौ मौलिकता। किराँत धर्म नभएको सक्यो अरे, किराँत धर्मको प्रभाव छैन त माथि माथि, त्यहाँ मौलिकता चाहिँ के छ? गणेशको मूर्ति राखेर पूजा छ। जस्तै हाम्रै त्यहाँनिर याङनाम भन्ने ठाउँमा जानुहोस्, त्यहाँ माथि खलङ्गा भन्नेमा कालीस्थान छ, त्यो साथीहरू याङनाममा केही साथीहरू त्यहाँनिर हेर्नुहोस् त गणेशको मूर्ति पूजा गरेर बसिरहेको छ। सबै थानहरूमा गणेश, महादेव, देवीको मूर्ति राखेर पूजा, त्यो चाहिँ मौलिकता भन्नु खोजेको होइन। कम्तीमा युमाको माङहिम छ यिनीहरूले बनाएकोमा, किराँत धर्मले बनाएकोमा मुन्दुम लिखित गरेको छ।
होइन? नपढेर देखाउँ, अलिक पढौँ न, कसकोमा बेसी छ त, कसको मुन्दुममा बेसी छ? हिजो मात्रै लामो अध्ययन गरियो हाम्रो साथीहरूको यसको भन्नको लागि, उनीहरूले सबै सकाएको छ, माङ्गेना सबै ऐतिहासिक त्यहाँबाट मुन्दुम लेखेको छ, त्यतिको लेख्नु लेखेको छ अरूले। अनि भनौँ न लु लारुबाकै कथा गरौँ, दमकको त्यो भिसीले बनाएको युमा माङ्गिम हेर्नुहोस् त, तपाईँहरूले बनाएको खोइ मुन्दुम स्कुल खोइ, कहाँनिर मौलिकता के गर्नुभयो कसले? यिनीहरूले बनाएको 80वटा जति 50-60वटा चाहिँ, अनि उनीहरूले बनाएको यिनीहरूले तर्क के है, हाम्रो त माङ्गिमै हुँदैन, हाम्रो त घरै हुँदैन, हाम्रो त मोबाइलै हुँदैन, केही हुँदैन। यसरी हुन्छ? आफ्नो त काङ्ग्रेस छँदैछ नि होइन, आफ्नो त अब त ओली छँदैछ नि होइन? भन्नु खोजेको त्यो भन्नु खोजेको किन बनायो यस्तो भनेर चाहिँ भन्नु खोजेको क्या यहाँ भित्र रूपमा। यो नयाँ तरिकाको आक्रमण हो, यो आक्रमण झेल्नुपर्छ अबको बिउ डर दिमागले। र अनि यो र मौलिकता भन्नेले कहाँ चाहिँ के चाहिँ मौलिकता बनाउनु, आफ्नो नाम समेत पनि मौलिक छैन, पाण्डवको नाम छ यिनीहरूको नाम, घरमा टोटली हिन्दू छ। र अनि यस कारणले मौलिकता भन्ने ऐना हेरौँ न, ऐना ऐना ऐना, लाज लाग्दैन, लाज लाग्दैन। आफू क्लियर बनौँ, लगानी गरौँ, नन स्टप हिँड्नुहोस् तपाईँहरू, मुन्दुम स्कुलहरू खोल्नुहोस्, मुन्दुम पुनर्जागरण गर्नुहोस्, भाषा लिपिमा हिँड्नुहोस्, अनि उ गर्नुहोस् न, अनि हामी मान्छौँ त समाजले, हामी बिचको मान्छे हौँ वास्तवमा होइन, हामी कुनै तर आज अलिअलि बचाएको छ, जति पुरै बचायो त भन्दिनँ म, पुरै किन धर्मले सबै बचायो भन्दिनँ, तर जति बचाएको छ उसले बचाएको छ क्या, हामीले बचाउनु सकेनौँ भन्छु जहिले पनि। अनि त्यसलाई पनि खतम पार्ने मौलिकता, कुन चाहिँ मौलिकता हो? मौलिकता भनेको के हो लु? कुन चाहिँको उनीहरूको मौलिकता भनेको चाहिँ विचारमा मैले अघि बुझेँ नि, दुर्गाको मन्दिर राख्नु होइन, महादेवको मन्दिर राख्नु, काङ्ग्रेस पार्टी एमाले पार्टीमा देउपा ओलीको पार्टी बनाउनु, त्यो चाहिँ मौलिकता यिनीहरूले भन्नु खोजेको। अनि फागुनन्दको भत्काउनु, भानुभक्त रोड राख्नु, मदन आश्रित मदन आदिवासी रङ्गशाला हटाउनु, मदन उको राख्नु भन्नु खोजेको नि यिनीहरूले मौलिकता। यसरी हुन्छ? प्राज्ञ साथीहरूले समेत त्यस्तो लेख्नुहुन्छ। फलामसिंह, तिमीले फलामसिंह जतिको गरेका छौ, त्यो गरिसकेपछि भन, रेला गरेर हुन्छ? सामाजिक सञ्जालमा यसरी हाउडी फैलाएर नयाँ बच्चाहरूलाई भविष्य कहाँ लाँदै हुनुहुन्छ तपाईँहरू? त्यस कारणले यही कुरा भन्न चाहन्छु। र अर्को कुरा म अब जस्तै हिन्दूजम भर्सेस त्यसरी सिन्धु सभ्यतादेखि उनीहरूले त्यहाँबाट सभ्यता निर्माण गरे होइन, त्यो किराँतिजम जस्तै मैले भने हिन्दू सभ्यता, अब जस्तै त्रिशुल बोक्छ यिनीहरू, अब हाम्रो फागुनन्दले त्रिशुल, अहिले त त्यति त्रिशुल मैले देखाएको थिइनँ, त्रिशुल बोक, त्रिशुल हाम्रो होइन भन्ने पनि के प्रमाण छ, हिन्दूको हो भन्ने पनि के प्रमाण छ? लु चौरू पोल्ने हिन्दूकरण भयो अरे, कति साह्रो हिन्दूकरण भएको आमामा, त्यो समाज हेर्नु मन लागिरहेछ। बङ्गलादेश जस्तो तस्लिमा नस्लिमा खेदाउने यहुदी समाज इस्लाम समाज जस्तो भएको भए मान्नु है होइन। मैले भने चौरू पोल्यो अरे, पोलो त पोलो, कसको अरूको पोलेन उसको पोलो, संस्कार बिगार्यो, बिगार्यो कहाँ? चौरू पोल्नु हाम्रो होइन भन्ने के छ लु? हिन्दूको नै हो भन्ने प्रमाण छ होइन? प्रमाण चौरू कसको हो कसको त्यो पोल्दा के उसको चामल पोल्छ, कसैले हामीले दिएको छैन। अब हेलिकप्टर चढ्यो अरे गुरुले, अब हेलिकप्टर चढ्यो, हेर्नु अब यहाँ हेलिकप्टर चढेकोमा पनि रिस राग आयो, छक्कै पर्थ्यो विचार, किनभने लिम्बू चढ्यो नि त, किराँतको गुरु चढ्यो नि त, ओली चढेको भए त मै फुलमाला बोकेर जान्थ्यो नि साथीहरू, देउपा गएकोमा फुलमाला बोक्ने टिमहरू हो त्यो रिसाएको, किन यो हाम्रो नेता चढेन बिचरा, यो लारुमा आफै संस्था भएर पनि गुरु चढ्नु सक्यो, न उसले एक रुपियाँ दिएको छैन होइन, दिनेहरू खुसी छ नि त, चढ्छ, चढ्नुपर्छ धार्मिक संस्था एउटा बिजोग किन हिँडेन भन्नु खोजेको क्या उनीहरूले? अरू लिम्बुवानका नेताहरू बिजोग बिजोग हिजो श्रीजङ्घा खेदायो त्यही भनेर होइन, यिनीहरूले यो प्रविधिले, म मान्छे भन्दै छुइनँ, यो प्रविधिले यी मान्छेलाई बिजोग बनायो। हिजो कति लालसोर सेन्दाङलाई लिम्बुवानबाट विस्थापित गर्यो, अब यो त विस्थापित गर्न सकिएन भने प्रविधि पापको श्रापको नतिजा क्या यो परिणामस्वरूप निस्केको कुरा हो। त्यस कारणले अनि आफ्नो गुरु दुइटैको चढ्छन्, अनि देउपा चढ्दा अनि कङ्ग्रेसको एमालेको मात्रै चढ्नु, तिमीहरूको मात्रै मान्छे चढ्नु, त्यो म यता चाहिँ नचढ्नु, बिजोग भएर के डोको बनेर हिँड्नु, चढ्छ चढ्छ उसको कम्ती चढ्यो नि। कस्तो दिमागको दुनियाँ। यसकारण यस्तो इमोसन आउने कुराहरू नलेख, समाज सञ्जाल लेख्नु भने जिम्मा यो कुन संस्थाले जिम्मा लिने? यो संस्थाप्रति पुरै शङ्का छ के साथीहरूको ब्याकग्राउन्ड हेर्दा त त्यस्तो राम्रो देख्दिनँ। हिजो मौलिकताको लागि हामी लडेर आएको, लड्ने मान्छेले एउटा कुरा यस्तो गरेको छ, जनमुक्तिमा छ लड्ने मान्छेहरू होइन, अहिले पनि उनीहरूको नाम लिनुपर्ने हुन्छ। अधिकांश आदि हिजोदेखि 48 सालमा हामीलाई विखण्ड दुनियाँ भन्थ्यो, साम्प्रदायिक भन्दा हामीले थाकेर लिएको हो होइन। त्यस्तो मान्छेहरूलाई चाहिँ मौलिकता सिकाउने नयाँ चराहरू कहाँको चरा हो? हिजो किराँतभन्दा हामी सबैभन्दा किराँत भनेर नयाँ बच्चाहरूले फेरि नयाँ इतिहासकार, अब किनभने यी भाषा लिपिमा श्रीजङ्घालाई पनि विवादमा ल्याए साथीहरूले, ल्याउनु खोज्दैछ, फिल्डमा त धन्न छैन, तल सामाजिक सञ्जालमा छ यो। अनि अर्को इमान सिंहलाई इतिहासमा किराँतै होइन भनेर इमान सिंहलाई विवादमा आयो। फागुनन्द धर्मको तिनवटा टावर ढालेपछि यो लिम्बुवान भनेको जङ्गलीतिर अब जान्छ त्यो लिम्बुवान। यो मुन्धुममा किराँत छैन, मुन्धुममा लिम्बू पनि छैन। अब भोलि यसो गर्दा लिम्बूमा अनि काङ्ग्रेस एमाले चाहिँ छ त होइन। मदन आश्रित, मदन यिनीहरूले मदन माथि मदन भण्डारीको मूर्ति राखिदिन्छु उमा के अरे मुकुलुङमा, त्यो त साथीहरू त्यो खोज्यो नि, हामीलाई थाहा हुँदैन। हिजो दुर्गाको मन्दिर थियो, दुर्गाको मन्दिरमा किन फागुनन्दको मन्दिर राखेर किराँत हिन्दू हाम्रो मौलिकता, उनीहरूको मौलिकता त दुर्गा हो नि त, अनि त्यसमा हाम्रो किन उ गर्नु खोजेको भन्नु खोजेको क्या, किराँतीकरण गर्नु खोजेको यिनीहरूले। त्यस कारणले यो किराँतिजम भर्सेस हिन्दुजम निर्णय छ र किराँतिजम एउटा पावर हो। किराँतिजम भनेकै सामन हो, फेदाङमा साम्बाहरू नै किराँतिजमको मूल हो। कसले भन्दा फेदाङमा साम्बा चाहिँ फेरि यो किराँत धर्म भनेकै फेदाङमा साम्बा हिजो चढाएको त्यो रगत देउतालाई रगत चढाउने, युमालाई पथाङ अडाएर पूजा गर्ने नगरौँ घरभित्रबाट, सार्वजनिक ठाउँमा ठुलो माङ्गिम बनाएर गरौँ, सबै समाजमा पावर निर्माण हुन्छ भन्ने हो, किराँत सत्ता निर्माण हुन्छ भन्ने कुराहरू त्यसरी जाउँ भन्नु खोजेको हो। हिजो फागुनन्दले रगत मात्रै नचढाउ फेदाङमालाई भनेको, फेदाङमा साम्बा राम्रै हो भने आज किराँती सबैले राम्रै भनिरहेको छ, तर त्यहाँ देउतालाई रगत नचढाउ, देउताले रगत खान्छ, देउता रगत खान्छ, हावा हावा तर्क दिएर हुन्छ, हाम्रो परम्परा हुन्छ त्यो। हिजो परम्परा गलत अरूले कुर्ता कुर्ता गरेर लगाएको हामीलाई दसैँमा त्यही चाहिँ हाम्रो परम्परा हुन्छ। त्यस कारणले बलि प्रथा हिन्दू प्रथा हो। लु यसमा चाहिँ किन अनि त्यो चाहिँ मौलिकता भनेर बस्नु अर्थ के त होइन? मौलिकताको बहसमा आउनुहोस्, हामी तयार छौँ टक्कर बहस गर्न, हाँसी हाँसी बहस गरेर एउटा सभ्य समाज निर्माण गरौँ, गतिशील समाज निर्माण गरौँ यहाँ। त्यस कारणले यो किराँत एकता बाँड्नलाई हो। अब काङ्ग्रेस एमालेमा जिन्दगीभर काम गर्नेलाई किराँत एकता नहोस् भन्ने नै चाहन्छ नि, लिम्बुवान एकता नहोस् भन्ने नै चाहन्छ नि, उनीहरूको त सपनै त्यही हो। यिनीहरूको मौलिकता यिनीहरूले को त त्यो हिजो जस्तो किन लिम्बुवान खोज्या भन्दा त अहिले त जनताले पत्याउँदैनन्। त्यस कारणले सबैभन्दा ठुलो मौलिकता उही अब उल्टो रूप लिएर आएको त्यो यो हिन्दू धर्मभित्र पर्छ क्या अवतार, नयाँ अवतार चिन्दैन नि त, नयाँ अवतार नयाँ अब यो होइन त्यो लिएर आएको देखिन्छ व्यवहारमा, त्यो प्रमाणित भइरहेको छ, अन्तत त्यो साबित हुन्छ द्वन्द्वात्मक भौतिकबाट ठिक छ। लु हिन्दूकरण के के भयो, अनि आफू चाहिँ ऐनामा हेरौँ न कति भएको छैन भन्ने कुरा पनि हेरौँ। उनीहरू जति म त भन्छु किराँत धर्म जति हामी मौलिकतामा छैनौँ। चौरुपोल, त्यो चौरुपोलले त साँच्चैभन्दा माथि इमानसिंह चेम्जोङको इतिहासले पनि पारित गरिदिएको छ। माङहाङ राजाले युमाले सपनामा दियो अरे, त्यतिखेर मलाई चाहिँ भोलि बिजोग हुँदा सपनामा भोलि बिहान अन्नहरू फल्छ, त्यो अन्नहरू चाहिँ आगोमा लाएर मलाई चढाउनु भनेपछि भनेर प्रमाण गर्यो, इमान सिंहले गरेछ। इमान सिंहले लेखेको मन्दुममा फागुनन्दलाई चढाएको छ, सबैभन्दा उसको समर्पण गरेको छ। त नयाँ यो मुन्धुमिस्टहरू कहाँबाट निस्क्यो? हिजो जनै लाउने फ्यामिलीहरूबाट होइन, हामीलाई थाहा छैन। अनि हिजो यो सबैभन्दा एकात्मकवादीहरू होइन, थाहा छैन। अलिक ब्याकग्राउन्ड पनि हुनुपर्छ हाम्रो। हामी त खुल्ला भन्छौँ, हामी बोल्छौँ मौलिकतामा, हामी हौँ मौलिकताको ठेकेदार, हिजोदेखि लड्दै आएको मौलिकताको लागि। इतिहास हेरौँ, जसरी यिनीहरूले हामीसँग जोडिन्छ फागुनन्द इमानसिंह श्रीजङ्गा भनेर त्यो हिर्काएर त यिनीहरूले यो लिम्बुवान हिर्काउन सकिन्छ भन्ने रणनीतिमा यो सञ्चालित छ। होला मकसद मुनि मुनिको भाइहरूको राम्रो होला, साथीभाइहरूको, तर मकसद त्यतातिर गइरहेको छ। यो कार्यदिशा ठिक ठाउँमा ल्याउनुहोस्। यसको मकसद भनेको यही तिनवटा टावरलाई हिर्काउनुलाई बन्या हो कि वा आफ्नो साँच्चै नै मौलिकता खोज्या हो, त्यो तयार गरेर आउनु पर्यो साथीभाइहरू। र धेरै साथीहरू हाम्रो लाज्याङजीहरूले लेखेको हिजो स्ट्याटसहरूमा, धेरै साथीहरूले लेखेको स्ट्याटसहरूमा पनि जवाब पुरै एक किसिमको होइन, फलामसिंह सबैभन्दा विभाजन, सबैभन्दा महान युमाको अवतार आएको फागुन बरु त्योभन्दा श्रीजङ्गा होइन। यो समाजमा राणा शासनमा मान्छे भेला गर्नु भनेको सानो चान्चुन हो, पञ्चायतकालमा सकिँदैन, चट्टै फाँसी दिन्थ्यो त्यतिखेर दुईजना भेला हुँदा। धर्मको कुरा गर्दा मार्थ्यो, सक्यो। पञ्चायतकालमा दर्ता गर्यो किराँत धर्म, अरूले सक्यो त्यतिखेर। गढको पावरले, मुन्धुमको पावरले, लिम्बुवानको शक्तिले, हिजो राज्यत्व भएकोले हामी त्यसरी भन्न चाहन्छौँ। र यो भनेको यो विरासत, हामीले त्यो विरासत जोगाउँ भनेको येहाङ, कान्देनाङ र माबुवाङ, श्रीजङ्गा, फागुनन्द, जुबान सिंह, इमान सिंह, लगायत ज्ञात अज्ञात हिजो महान भोक भोकै हिँडेर दुःख सुस्त यस्तै हाम्रो मान्छेले जहिले विरोध गर्ने भन्थे, जहिले विरोध गर्ने आरिन्चुक नबिक्रम भनेर विरोध गर्ने। हिजो यो मलाई त यस्तो लाग्छ, यो विरोधहरू आइरहने त यस्तो लाग्छ कि विरोध गर्नेहरू त यस्तो लाग्छ कि हिजो रित खानु रित मेन्जाइ पोङबी ठक्सान तमुङ मेम्बी ह्याट रित चामुङ मेम्बी भन्नेहरूको निरन्तरता प्रतिनिधि जस्तो लाग्छ मलाई चाहिँ। यस्तो लाग्छ रित खाने मान्छेहरूको यो निरन्तरता होइन। हिजो आरिन याक्थुम्बेको नाबुई काङ्ग्रेस भोट मेम्बी ए भन्नेहरूको निरन्तरता हो क्या मोडर्न रूपमा। यो मोडर्नाइज हो, हेर्नु न सबैको ब्याकग्राउन्ड त्यो हिँड्नेहरूको त्यस्तो लाग्छ मलाई। यो हो पनि होइन, यो र बिग्रेको अलिक रगत हाम्रो दुईवटा बिग्रेको छ, एउटा गोर्खा राज्यलाई पुरै समर्पितहरू हिजो पनि होइन, भोलि उनीहरू नै यो लिम्बुवानको लागि मेन विरोधी एजेन्टको किताबमा उभ्रिनु सक्छन्। हामीले निष्कर्ष त्यो देख्यौँ। यो क्लियर भन्छु, राजनीति गर्नेले यस्तो नभन्नु भन्थ्यो। हाम्रो राजनीति भनेकै मानि उनीहरूलाई इस्टाब्लिस गर्ने राजनीति, यो भनेको र मन्त्री बन्ने राजनीति होइन, हाम्रो ठेक्का पार्ने राजनीति होइन, वार्ड अध्यक्ष बनिन्छ भनेर होइन, गाउँपालिका अध्यक्ष हुनु खानेलाई महान बने जस्तो हामी होइनौँ। हामी एउटा इमान सिंह हिजो त्यसरी नै यो हाम्रो मौलिकता, हाम्रो बस मौलिकता जोगाउनको निम्ति एउटा किराँत हिजो हाम्रो यलम्बराङले सिर्जना गरेको किराँत सभ्यता निर्माण गर्नको निम्ति हामीले लड्या हो। यसमा कसैले दुःख मान्नु पर्दैन र त्यसमा बहस गरौँ, त्यसलाई अगाडि बढाउँ भन्ने हाम्रो मुख्य मकसद हो होइन। त्यो हो मुख्य मकसद। हामी अरू जस्तो ए यता पो के अरे के आयोगमा सदस्य दिन्छ कि, यता पो प्राज्ञ दिन्छ कि, यता पो मलाई मन्त्रीमा ठेल्छ कि, यता पो संसद लाग्छ कि भनेर उठाएको जस्तो होइन त। यो त हामीलाई कसैको के छैन त होइन। बिचरा उसको हिजो फाल्गुनन्दको विरोध गर्दा मलाई भानुभक्तको राख्नु पाउँछु र मलाई के पो लान्छ कि भनेको त होइन त। यो भनेको त्यो यो जमिनको सभ्यता वास्तवमा युमाको सभ्यता हो। यो वास्तवमा थेबाको आङसन थेबाको सभ्यता यो निर्माण गर्नको निम्ति हामीले किन लारुम्बा सही छ भन्यौँ। लामो समय यसको ब्याकग्राउन्ड हेरौँ, राणा शासनसँग लड्दै आएको इतिहास हेरौँ। 75 सालमा गठन गरेर आमामामा 74 सालसम्म विरोध गरेर बस्ने, 75 सालमा गठन गरेर होइन मौलिकताको आमा लाज घिन लाग्दैन है। यो क्लियर पार्नुपर्छ अनि मात्रै लाज लाग्नु थाल्छ, ऐना राख्नुपर्छ अनि मात्रै। ब्याकग्राउन्ड हेरौँ न, ब्याकग्राउन्ड हेरौँ होइन। ठेका पार्नलाई, पैसा खानलाई, एनजिओ चलाउनलाई फागुनन्द इमान सिंहको विरोध गर्ने, फेरि पनि एनजिओ पड्काउ खाऊ सेकुवा खाऊ। अनि यसकारण यसरी आइरहेको छ, यो गलत तरिकाले आइरहेको छ। साँच्चै भन्दा लो मोहम्मदको विरुद्धमा मुस्लिम समाजमा लेख्नुहोस् त के हुन्छ होइन। फागुनन्दको विरुद्धमा लेखेर यो समाजमा सधैँ यसरी माफ गराएको र गरिबस्नुपर्ने, छाडा गर्ने ठाउँ यो ठाउँ जे लेख्दा हुने होइन। होइन, त्यो छाडा गर्ने ठाउँ जस्तो लिम्बुवानमा यहाँ त तर पनि म फेरि पनि भन्छु, किराँत धर्मले पनि केही गल्तीहरू गरे। म भन्छु किराँत मुक्तिको कुरा गर्ने अस्ति पनि भने, अनि ओलीलाई प्रधानमन्त्री बनाउने, सुभाषलाई हिरो बनाए, सुभाष नेम्बाङलाई हिरो बनाएर हिँडाउने, अनि यो प्रविधिले यस्तो जन्म यो राजनीति एमाले काङ्ग्रेसको लडाइँ त्यहाँ आएको हो नि त। अहिले हाम्रो राजनीतिमा असर गर्नु एमाले काङ्ग्रेसले गर्दा हाम्रो सभ्यता फुट्ने, हामीलाई रिस उठ्दैन। त्यस कारणले गर्दाखेरि यो सब हामी त्यो सानो सानो यो मात्रै यस्तो होइन, हाम्रो यो किराँत भन्नाले राई लिम्बू मात्रै होइन, एउटा पुरै ठुलो सभ्यता हो यो। हिजो इतिहासमा यलम्बाराङले कतिसम्म शासन गरेको थियो त्यतिसम्मको सभ्यता हो यो, सामान्य होइन। होला अहिले छैन र होपी भन्ने जस्तो हो, तर त्यो निर्माण हो। राई लिम्बू मगर तामाङ गुरुङ शेर्पा दुनियाँदेखि नागा कोचे मेचे सबै त्यत्रो सभ्यता, महान सभ्यता हो। त्यसरी जानुपर्नेमा फुटाउने, कोचे बेग्लै बनाउने, मेचे बेग्लै गर्ने, अनि एनजिओ खाने, अनि माथि उ गर्ने होइन, अनि के को राजदूत हुने, त्यतातिरको यहाँ धर्म फुटाउनु पाइँदैन, के हो दुनियाँ नयाँ पुस्तालाई बिगार्नु पाइँदैन। साथीभाइहरूलाई म मुनिको पुस्तालाई त भन्न चाहन्छु, केही साथीहरूलाई म भन्न चाहन्छु, आफू चाहिँ सबैभन्दा होइन यी कि मौलिकता भनेको काङ्ग्रेस पार्टी हो भने काङ्ग्रेस लागौँ न त हो, त्यो रहेछ नि त मौलिकता भनेको। काङ्ग्रेसको आफू चाहिँ गाउँपालिकामा बस्ने, उमा बस्ने, विभिन्न संस्थामा बस्ने, अनि मौलिकता होइन, त्यो मौलिकता हो। बिपीको बिपीवाद चाहिँ मौलिकता हो। यी भन्नुको चाहिँ के कोइराला चाहिँ होला मौलिकता साथीहरूको, ओली होइन, अनि अर्को कोही के अरे अर्को बाम अब नयाँ नयाँ आउँदैछ उनीहरूको बनाउ गोठाला खेताला बनाउने चाहिँ मौलिकता ठिक छ, मौलिकता राम्रो रहेछ पाठ साथीहरूको होइन।
त्यस कारणले हामी बुझ्छौँ, अब सोझो जनता छैन यहाँ, हामी यसलाई क्लियर्स गर्नुपर्छ, अति गर्न दिनु हुँदैन। अब चाहिँ प्रतिकार गर्ने बङ्गलादेशी समाज जस्तो निर्माण गर्नुपर्छ। साँच्चै मौलिकता भनेको सिकाउनुपर्छ। आज मुन्दुमको जगजगी हुनुपर्छ, मुन्दुम निर्देशित समाजको निर्माण हुनुपर्छ। किराँत सभ्यताको मुख्य दर्शन भनेको मुन्दुम सभ्यता हो। र अब अन्त्य अन्तमा आज लामो नै भन्नै पर्यो। अनि अब हामीले केही साथीहरूले हेरिदिए यसरी हामी आओस् भन्ने कुरा हाम्रो कुरा हो। र अन्तिममा यो लडाइँ भनेको 2000 3000 वर्षदेखि हिन्दुजमले किराँतिजमलाई ननस्टप जितिराखेको छ। पहिला पहिला किराँतिजमले जितेको जस्तो देखाउँछ, लास्टमा हिन्दुजमले जितेकै रेकर्ड छ। हो, अब पनि जित्दैन चाहिँ भन्दिनँ, यी यसरी नयाँ नयाँ रूप लिएर आउँछ, अनि आफ्नै दाइ, आफ्नै दाजु, आफ्नै साथी अब अर्को भएर आउँछ, सबैभन्दा ठुलो उयो आमाउता भएर हिन्दुजम आइपुग्छ। 8 लाख कम्तीमा पनि किराँत धर्म भनेर नयाँ लेखायो साथीहरूको, होइन 8 लाख पुगेको छ। अब यसलाई फुटाउनुतिर लागिहाल्यो हो अब सिलिन्डर त। त्यस कारणले हिजो हिन्दुजमले किराँतिजमलाई कसरी जित्यो? हिजो अब 20वटा 18वटा हात देखाइदियो, एउटामा भाला, एउटामा तरवार, एउटामा किताब, फुल, शङ्ख, चक्र, अब त्योबाट तर्सियो। अब अहिले अब यता त जो हिन्दूकै ब्रान्च, अब हिन्दू धर्ममा कस्तो डरलाग्दो कन्फ्युजन हानु अब यहाँनिर चाहिँ। त्यस कारणले शङ्कास्पद संस्थासँग हामी सजग रहनुपर्छ। र पहिला कुरा आफू मौलिकतामा उभिएर देखाउनुहोस्। मौलिकता भन्ने को मौलिकता? म त यही मौलिकतामा सके परेको छु। सबैभन्दा हिन्दू मौलिकतालाई म आफ्नो मौलिकता भन्ने होइन। त्यस कारणले हिन्दुजम भनेको धेरै साहित्य आफ्नो ठाउँमा राम्रो छ, तर यहाँ हिजो किराँतिजमको अन्तिम अब प्राण यहाँ रह्यो नि त। पहिला नर्थ इस्टमा खाइदियो, नागा आसाममा कामुईलाई, कामुई भनेको युमाको माङिमलाई कामाख्या बनाए खाइदियो, अब उता पशुपति नगर पशुपतिनाथ खाइदियो, दुनियाँ खाँदै खाँदै अब लिम्बुवानमा खानु नसक्ने अवस्था छ नि त। यहाँ मुन्दुम छ होइन, यहाँ भनेको सामनहरू छन्, यहाँ धर्म दार्शनिकहरू जन्मिरहन्छन् होइन। भर्खरै मात्रै पाथिभरालाई मुकुलुङलाई पाथिभरा बनाएको थियो, त्यहाँ दुर्गाको माङ्गी, दुर्गाको अब उभायो हेर्नुहोस् है, माडेले दुर्गाको लगेर उभायो। हामीले दुर्गाको विरोध गऱ्यौँ होइन, हाम्रै मुकुलुङमा राखेर दुर्गाको विरोध गऱ्यौँ हामी। यो अहिले जुन फागुनन्दाको विरोध गर्नेहरू सबैभन्दा खुसी थिए, किनभने उनीहरूले त्यो राख्नुपर्छ भनेको हो नि त। हामी त नाङ्गो, हाम्रो त माङ्गिम हुँदैन अरे, हाम्रो माङ्गिम हुँदैन। विजयपुरमा अनि त्यो बुढा सुब्बा चाहिँ के त, माथि दुईवटा ऐतिहासिक माङ्गिम छ। बुढा विजयपुरमा हेर्नुहोस्, ऐतिहासिक माङ्गिम दुईवटा हुँदो रहेछ हाम्रो। यासोकजङमा हेर्नुहोस् होइन, माथि लबेको, त्यसपछि यासोकजङमा महाबङले बनाएको कुमायाको साई हेर्नुहोस्, अनि अर्को ऊ हेर्नुहोस्, मौलिकता, त्यो हो मौलिकता। हावा मुखले मौलिकता भनेर अमौलिकता काम गरेर हुन्न म भन्न चाहन्छु। र यो अन्तिममा फेरि किराँतिजम मुन्दुमबाट निर्देशित तागेरा निबाबुङको माङबाट एउटा सिधै निर्देशित भएको हिजो फागुनन्द भन्ने ज्येष्ठ पुत्र किराँतीहरूलाई को हामी यहाँबाट लिम्बुवानबाट चाहिँ मुन्दुम चाहिँ बेकार फैलेर जान्छ। यो किराँत धर्म त अब थाम्नै सक्दैन, नस्ट्रेडमसले भनेको जस्तो रोकेर पनि रोकिँदैन, यो अगाडि बढ्छ। यसलाई रोक्ने प्रयास गर्नु महामूर्खता हो भनिसकेका छ। र किराँत धर्म अब अगाडि बढ्ने यो मौलिकता आफ्नो ऐतिहासिक हिजो पुरातनदेखि सनातनदेखि चल्दै आएको हिजो हाम्रो प्राकृतिक पूजा किराँतिजम चाहिँ अगाडि बढ्ने यो कोसिस, रोक्ने कोसिस नगरौँ, यो रोकिँदैन। र म यति नै आज बोल्न चाहन्छु। अर्को दिनमा म यसको नयाँ किराँतिजम भर्सेस हिन्दुजममा असली साथ अगाडि बढ्न चाहन्छु। सेवारो, जय लिम्बुवान।